जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ। यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। यसलाई बुझ्नुपर्छ, समयमा बुझ्नुपर्छ र सचेत रहनुपर्छ भन्ने म पनि ठान्दछु। कोही विचारधाराका हिसाबले यो संविधानै फाल्न चाहनुहुन्छ होला, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। कसैको नयाँ संवैधानिक प्रबन्ध व्यवस्था गर्न चाहनुहुन्छ होला, कोही यहीँभित्र अलिकति पानी धमिलो पार्न चाहनुहुन्छ होला, त्यो पनि उहाँहरूको कुरा भयो। मेरो त्यसका बारेमा पनि केही टिप्पणी छैन। म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूलाई संवाद, उनीहरूसँग कुरा, उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। त्यसैले म मान्यज्यूको यो कुरासँग पुरै सहमत छु। भर्खर सरकार नयाँ बनेको 41 दिन भएको थियो। मलाई त्यही बेलामा पनि बोल्न मन लागेको थियो, मैले थोरै बोलेको पनि थिएँ एउटा सानो सन्दर्भमा। नेपाल बङ्गलादेश बन्ला, नेपाल श्रीलङ्का बन्ला भनेर भनेको म सम्झन्छु। अहिले यहाँ प्रसङ्गहरू आए, यो सरकार बनेको कुरा नै असंवैधानिक छ भनेर भनेको कुरा पनि आयो। म यो पनि सम्झन्छु। यही रोस्टममा उभिएर यहाँ हामी त्यो प्रमुख प्रतिपक्षी दलको बेन्चमा बसिरहेको बेलामा प्रधानमन्त्रीको हैसियतमा बोल्दै गर्दा तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भए चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्, हामी प्रमुख प्रतिपक्षी दलमा बस्छु भनेर भन्नुभएको होइन, तपाईँलाई शुभकामना छ भन्नुभएको होइन। त्यो बेलामा पनि संविधान त यही थियो, संविधानको धारा त यही थियो, म त्यो पनि सम्झन्छु। यो रोस्टममा केही दिन अध्यादेशको बारेमा व्यापक चर्चा पनि भयो। 72 साल पछाडि सम्माननीय सभामुख महोदय 57वटा अध्यादेश आयो। यो अहिले पछिल्लो समयमा आएका यी 5-6वटा अध्यादेशभन्दा बाहेकका सबै अध्यादेश ल्याउने कुरामा एउटा या दुईटा छोडेर सबैमा प्रमुख प्रतिपक्षी दल अध्यादेश ल्याउने पक्षमा थियो, अर्थात् सरकार थियो। सबै अध्यादेश ल्याउने क्रममा त्यो अध्यादेश आउँदै गर्दा राजनीतिक दल फुटाउने अध्यादेश पनि आयो, संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि आयो। म व्यक्तिगत रूपमा के ठान्दछु भने मालाफाइड इन्टेन्सनबाट र कन्स्टिट्युसनमा फ्रड गर्ने गरिकन अध्यादेश ल्याउने कुरा भनेको त्यो संवैधानिक अधिकारको दुरुपयोग हो। त्यस कारणले गर्दा मेरो पार्टी सरकारमा भएको बेलामा जतिखेर दल फुटाउने अध्यादेश ल्याइयो वा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो, मेरो आफ्नो सीमाहरू थिए, तर त्यो सीमाभित्र रहेर त्यो अध्यादेशहरू ल्याउने कुरा गलत भन्ने पोजिसन हिजो पनि थियो। आज पनि मेरो पार्टी सरकारमा भएको बेलामा यदि अध्यादेशको प्रयोग त्यो बदनियतका साथ गरिएको भए त्यसको विपक्षमै उभिनुपर्ने अवस्था बन्थ्यो, उभिन्थ्यो पनि हामीहरू। मैले यो सन्दर्भ किन मात्र भनेको हो भने हामीहरूले देश र जनतालाई कुराहरू बताउँदै गर्दा आज जुन ठाउँमा उभिएर बताइरहेको भए तापनि हिजो भएका कुराहरूका सन्दर्भमा सबै एकातिर पन्छाउँदै गर्दा वा सबै कुरा गलत हो भनेर भन्दै गर्दा त्यसले दिने इम्प्रेसन चाहिँ के हुन्छ? हामी संविधानकै बहसमाथि पनि तल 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 तहमा अहिले म जाँदै गर्दा कसरी बहस गरेका छौँ? हामी एउटाले संविधान हाम्रै बिचमा है, संविधान नमान्ने त धेरै परको कुरा भइहाल्यो, हाम्रै बिचमा एकअर्कालाई प्रश्न गर्दा हामीले कस्तो बनाइदिएका छौँ? म चाहिँ सङ्घीयता, समानुपातिक, समावेशिता यो कुरा जोगाउने पक्षमा छु, अर्को पार्टीहरूलाई भाँड्ने पक्षमा छ। तल के भएको छ? तल प्रदेशहरूका सन्दर्भमा हामीले प्रदेशहरूलाई कामकाजी बनाउन नसकेको सङ्घको कारणले गर्दा हामीले अधिकार नदिएर मुठी कसेर हामीले एकअर्कालाई दोष लाएर के गर्ने? हामी सबै पालो पालो सरकारमा बसेको, हामी कसैले बनाएनौँ सङ्घीयता सम्बन्धी कानुन, दर्जनौँ कानुनहरू हामीले बनाउनु पर्ने थियो। हामीले अहिले पार्लियामेन्टकै रेकर्ड हामीले पल्टाएर हेऱ्यौँ भने हामी देख्न सक्छौँ नि, हामी सबैले यसमा जति काम गर्नुपर्ने गरेनौँ। त्यसको कारणले गर्दा प्रदेशले ठिक ढङ्गले काम गर्न सकेन। प्रदेशले ठिक ढङ्गले काम गर्न नसकेको कारणले गर्दा प्रदेशमाथि प्रश्न आयो। प्रदेशमाथि प्रश्न आउँदै गर्दा त्यसको प्रयोग संविधान चाहिँदैन, व्यवस्था चाहिँदैन भन्ने स्वाभाविक रूपमा गर्ने अवस्था बन्यो। हामीले एकअर्कालाई दोष लाएर भन्दा पनि हामीले अहिले छलफल गरेर, संवाद गरेर हामीले बनाएको यो प्रादेशिक व्यवस्थामा प्रदेशलाई कामकाजी कसरी बनाउने, यसलाई संविधानसँग के कुरा जोड्नुपर्ने होला, कानुनसँग के कुरा जोड्नुपर्ने होला, यी विषयहरूमा हाम्रा बिचमा थप छलफलको आवश्यकता छ भन्ने लाग्छ। नेपालले आफूलाई कसरी सम्हाल्ने कुरा गर्नु पर्दैन। म मान्य जनार्दन शर्माले यहाँ उभिएर बोलेको सम्झन्छु, एकअर्कालाई आरोप प्रत्यारोप नगरौँ, सुसूचित बहस गरौँ, कम्तीमा यसरी जाउँ भनेर भनेको कुरा सम्झन्छु र त्यही कुरालाई फेरि एकपटक यहाँ दोहोऱ्याउन पनि चाहन्छु। यहाँ पटक पटक कुरा उठेको छ, भ्रष्टाचारका विषयमा कुरा उठेको छ, काण्डहरूका बारेमा कुरा उठेको छ। म आज नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गरेर भन्न चाहन्छु, सम्मानित सभामुख महोदय मार्फतबाट भन्न चाहन्छु, ती के कुराहरू हुन्, कुन कुन विषयहरू हुन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्मानित अदालत छ, हाम्रो आफ्नो प्रहरी प्रशासन छ। हिजो राज्यको प्रहरी प्रशासन हुँदै गर्दा, सरकार हुँदै गर्दा सरकारले गरेको अनुसन्धानमा चित्त बुझेन, त्यस कारणले गर्दा हामीलाई संसदीय समिति चाहिन्छ भनेर हामीले संसदीय समिति माग्यौँ। अहिले राज्यको तर्फबाट गरिएको कुनै अनुसन्धानमा त्यहाँभित्र फेयर भएको छैन भन्ने यहाँभित्र आशंका छ, संशय छ, प्रश्न छ, आरोप छ। ती कुन कुन विषयहरू छुट्याएर कुरा गरौँला। ती कुन कुन विषयहरूमा छानबिन समिति बनाउनु पर्ने हो, कुन विषय हामीलाई संवैधानिक निकायले गर्छ भन्ने कुरामा विश्वास छैन। ती कुन कुन काण्डहरू, एउटा एउटा काण्डमा हामीले सधैँभरि काण्ड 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 भनेर यताबाट उता काण्ड, उताबाट यता काण्ड भन्नेहरू होइन। ती नेपालभित्र भएका घटेका काण्डहरू हुन्। ती काण्डमा जोसुकै संलग्न हुन् तिनले सजाय पाउनै पर्छ भन्ने बारेमा न सरकार पक्ष हुन्छ न प्रतिपक्ष हुन्छ, हामी एक ठाउँमा आएर ती कुराहरू गर्ने हो।